सो हेलो गाइज, आज हामी अहिलेको नेपालको भाइरल भिडियो जुनमा कारवालाले बाइक वालालाई गाडीबाट ओर्लेर 1 भर्सेस 2 फाइट हानिदिएको छन्, त्यो भिडियोलाई नेपालको इन्फ्लुएन्सरहरूले के भनेका छन् र के हुँदैछ यो न्युजको बारे, पुलिससँग यो न्युज पुग्यो कि पुगेन, पुलिसको रेस्पोन्स कस्तो भयो, त्यो सबै ए टु जेड यो भिडियोमा भन्न गइरहेको छौँ। र सबैभन्दा पहिला हामीले नेपालको one of the famous influencer फिटमिनले के भनेको छन् यस न्युजको बारेमा त्यो हेरौँ।
हिजो भनिसक्यो नि होइन, ए डराउँछ रहेछ, छेरपट्टि रहेछ, यताउता। कस्तो दिमाग हो तपाईँहरूको के? तपाईँहरूलाई लाग्छ यो दुईवटा भाइले चाहिँ त्यो एकजना मान्छेलाई चाहिँ त्यो कुट्न चाह्यो भने कुट्न सक्थेन होला? के कुरा गरेको, खै सेन्स तपाईँहरूको यार। यिनीहरू यो केटाहरू भनेको अलिकति एजुकेटेड केटाहरू हो, पढेको केटाहरू क्या, कुरा बुझ्यो नि। घुम्न गएको मान्छे उनीहरू त्यसरी कुट्न पिट्न यताउता गर्नु उनीहरूलाई कुनै मन थिएन, इन्टेन्सनै थिएन कि यो भाइहरूको त्यसरी लड्नु भन्ने के। त्यत्रो देख्ने बेला त्यत्रो ज्याङ्गो छ या पुरा मान्छे पनि स्मार्ट छ यो भाइहरू, अनि त्यत्रो दुईजना केटाले जब एकजनालाई चाहियो भने कुट्न सक्थेन, सक्थ्यो नि कुट्न होइन। तर उनीहरूले के भयो भन्दा सह्यो कि त्यो कुरालाई के, कानुनी पनि त छ नि त यहाँ हरेक कुराहरू होइन। त्यही भएर सबै कुरालाई गलत नसुने, ए डरायो काँतरे छेरपटे त त्यो नभन्नु कि त्यस्तो कुरा के, डराएको काँतरे छेरपटे के भएको होइन। अब कानुनमा त देख्यो त त्यो मान्छे कसरी गयो होइन, फस्यो नि होइन। त्यही भएर त्यस्तो अलिकता सेन्सले सोच्नु के, डरायो छेरपटे भने यत्रो डराउँछ, यस्तो एकजना मान्छेलाई हान्नुलाई दुईजना मान्छे डराउँछ नचा।
फिटमिनले के भन्यो त हामीले देख्यौँ, तर फिटमिनको ठ्याक्कै अपोजिट भन्ने पनि हामीले देख्यौँ, त्यसमा पनि निकै लाइक भ्युज आएको छ। तपाईँहरू त्यो कस्तो लाग्छ त्यो पनि हेर्नुहोस्।
यस्तो हो, सञ्जालमा राडो रुवाई गर्नु पर्दैन, मौका मिल्या भए त्यो दुइटाले नि कुट्थ्यो। अलिकति बलियो परेछ ड्राइभर, अलिकति हक्की परेछ, दुई चार थप्पड दियो। यिनीहरू चाहिँ नि दुइटाले चाहिँ नि कुट्छु नै भनेर थर्काउनै गएको हो क्या, फर्की फर्की मुख छाडे पनि देखाएको छ नि त हामीले सुरुमा होइन। गल्ती थियो भन्दा राम्रोसँग गएर सम्झाउने हो नि यताउति पहिले हुन्छ, मुख छाड्दै गएर दादा भनेर म ठोक्छु भनेर पुरै क्यामेरा तेर्साएर गएपछि उसले रिसो झोका दुई चार लबेटा हान्यो। अब त्यसरी हानिहाल्न चाहिँ नहुने हो, तैपनि यो क्यामेरा स्यामेरा बोकेर जथाभावी चाहिँ नि बोल्दै हिँड्नेलाई यो दनक लाउँदा त्यस्तो खासै फरक पनि पर्दैन जस्तो लाग्छ। अब यसो छानबिन गरेर कारवाही गरौँ न आमा सरकारले है।
उहाँले भनेको पनि सुनिहाल्नुभयो र यही न्युजलाई फेरि पनि अर्को एकजना मान्छेले अर्कै कुरामा डिस्क्राइब गर्नुभएको छ र उहाँले भनेको कुरा चाहिँ कस्तो लाग्छ त्यो पनि सुन्नुहोस्।
यहाँनिर बाइकवालाले सही गर्यो भनेर भन्ने साथीहरूले चाहिँ यहाँनिर पनि कारवालाले सही गर्यो भनेर भन्न सक्नुहुन्छ कि नै? भए पनि यसरी फुटाउँदै हिँड्नु, दादागिरी गर्दै हिँड्नु चाहिँ गलत हो भनेर भनेको छु। त्यहाँ न हाइसवाला गलत छ न बाइकवाला गलत छ, मैले केही पनि भनेको छैन। त्यहाँ त हाइसको गल्ती छ, बाइकले सही गर्यो भनेर उफ्रिएका छन्। यदि त्यहाँ बाइकवालाले सही गरेको भए यहाँ पनि त कारवालाले सही गरेको रे, बङ्की बङ हिर्काएको छ, ल खेल्ने हो भन्दै हेलमेटतिर टाउकातिर जताततै हिर्काएको छ, यहाँ पनि सही होला। हेर्नु साथीहरू, सिधा सिधा भन्नुपर्दा नेपालमा जताततै डबल रोड जाने एउटा आउने अर्को बाटो त छैन। हेर्नुहोस्, अब हाइसमा मान्छे बोकेर टडकको पछि 20को स्पिडमा दिनभरि हिँड्ने कुरो त भएन। ठाउँ हेरेर ओभरटेक गर्नुपर्छ, जसले पनि गर्छ त्यो गाडी चलाउने मान्छेले जसले पनि बुझेको हुन्छ। त्यही भएर गल्ती जसको जे जस्तो भए पनि यसरी दादागिरी देखाउने मारपिट गर्नु चाहिँ गलत हो भनेर भनेको छु। यदि बाइकवालाले सही गरे हो भने यता कारवालाले पनि सही गरे हो मेरो हिसाबले चाहिँ।
मलाई चाहिँ उहाँले भनेको एकदम ठिक लाग्यो, किन भन्दाखेरि ओभरट्याक सोभरट्याक त गरिन्छ, तर दादागिरी देखाउने मान्छे कुट्ने त्यो चाहिँ राम्रो होइन। किनभने नेपाल सानो देश हो, सानो देशमा ओभरट्याक सोभरट्याक हल्का फुल्का त भइहाल्छ, त्यो हामीले नि बुझ्नुपर्छ। र कहिलेकाहीँ मिस्टेक हुन गएमा आफूले आफै सतर्क हुनुपर्छ, नत्र यसरी पिटाइ खाने दिन हाम्रो नै आउँछ। त्यही भएर हामीले एकदम सतर्क हुनुपर्छ। र आज अर्को इन्फ्लुएन्सरहरूले के भन्नुभएको छ त्यो पनि हेरौँ।
कसम यार साथी हो, मलाई यो माथिको मान्छे चाहिँ लास्टै खतरा लाग्यो ल यार। वान म्यान आर्मी रहेछ के ल सोल्टी त यार ल। तर यो मान्छेको गल्ती चाहिँ 100% हो, यसरी कुट्न चाहिँ मिल्दै मिल्दैन होइन। सोल्टीलाई पुलिस 100% समातेर लान्छ। तर मलाई चाहिँ किन किन खतरा लाग्यो। अब सोल्टी हेर्नु न, यो दुईजना भाइहरू म त बाइक साइक घुमाएर यिनीहरू त कुट्दै गएछन्। अब यो दुईजना मिलेर ढुट्टो पिठो हान्ने भयो अब गाडीवालालाई जस्तो लागिरहेको थियो मन बनाए होइन, तर उल्टो कुटाइ खाइरहेको भने अब यो चाहिँ लास्ट हो हेर्नुहोस्। अब तर बाइक गाडी चलाउँदाखेरि रोडमा यसरी यो अनावश्यक कुरामा चाहिँ झगडा चाहिँ गर्नु हुँदै हुँदैन हेर्नुहोस् होइन। लागे भए ठोक्या भए चाहिँ गर्नु ठिकै हुन्थ्यो, तर अलिकति लागेन लाग्यो मलाई हान्ला जस्तो हो भनेर घुमी घुमी गएर झगडा गर्नु, न्यु खोज्नु चाहिँ यो सबैको लागि एकदम नराम्रो हेर्नुहोस्। यस्तो काम चाहिँ कसैले पनि नगर्नुहोस्, गाडीवालाले पनि नगर्नुहोस्, बाइकवालाले पनि नगर्नुहोस्। चुप्प लाएर बस्यो भए यो घटनै घट्थेन, बाइक आफ्नो तरिकाले जान्थ्यो, गाडी आफ्नो तरिकाले जान्थ्यो। अब घुमी घुमी फर्केर आएपछि ल हेर्नुहोस् त घटना घट्यो नि। त्यही भएर म तपाईँहरूलाई भन्छु, बाटोमा हाइवेमा चाहिँ कोही पनि नजिस्क्यौँ, कोहीसँग पनि झगडा नगरौँ, केही भइहाल्यो भनेदेखि भइहाल्यो, भएन भनेदेखि घुमी घुमी गरेर कोहीसँग न्युन नखोजौँ। तर यो मान्छेले चाहिँ यसरी हात हाल्नु नहुने हो, त्यो भाइहरूलाई गल्ती भइसक्यो। यो मान्छेलाई चाहिँ अब सायद प्रहरीले खोजेर लान्छन् पनि होला। तर जे होस् यसो भिडियो हेर्दा चाहिँ हामीलाई सरसर्ती हेर्दा चाहिँ एकछिन हाँस पनि उठ्यो होइन। अब खत्रै लाग्यो, म त यो प्र्याङ्क गरे हो कि जस्तो लागेर, तर साँच्चीकै रहेछ जस्तो छ भिडियो। त्यही भएर यस्तो बाटोमा झगडा गर्ने काम चाहिँ नगरौँ है साथी हो। ल धन्यवाद।
उहाँले भनेको कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोस्। र यो भिडियोलाई पवन खतिवडा माकुरीको टिमको कालेले पनि एक्सप्लेन गरेका छन्, मिम अनुसार भनेका छन्।
आमामामा ला, ओ त्यो कारवालाको के हुने हो यार?
जाउँ त जाउँ। के गरे आएको यो?
केटाहरू त जङ्गिँदै गयो त यार, बबालै होला जस्तो छ है। आज त्यो गाडीवालाले यस्तो रामधुलाई हनुमान फुलाई भेट्ने भो नि माछा पोखरी, जिन्दगीमा गाडी त्यसरी कुदाउँदैन, हेर्दै जाउँ है।
तपाईँ कति
बुढा पो जङ्गिरहेको त होइन, हान्छ हान्छ केटाहरूले हान्छ, म्या टोक्ने फर्केर गएका छन् हान्छ। अब चाहिँ 220 वालाले दियो है दियो है दियो 220 ला, घटनाले त अर्कै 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 मोड लियो त यार।
खोला तैँले।
फर्की फर्की दुई चार मुक्का दिएर आउँछन् कि भनेको केटाहरू धुलाई खान गएर छन् यार।
कालेले त लास्टै हाँस उठायो यो भिडियोमा, किनकि उहाँले भनेको कुरा पनि ठिक हो। पछाडि फर्की फर्की गएर त्यस्तै कुटै खाने नै हो भने त नगएको भए पनि हुन्थ्यो नि त। र यो भिडियोमा एउटा एकदम हावा भिडियो बनाएको छन्, उहाँको पनि हेरौँ है त, किन भन्दाखेरि लिस्टमा सबैको हाल्नु पर्ने नै छ। उहाँको चाहिँ मलाई इग्नोर गरेर मन थियो, तर तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त उहाँको कुरा सुनेर हल्का फुस्केको फुस्केको जस्तो फिल आयो, सायद फुस्केको होला।
यो घटनामा गल्ती बाइकवालाको नै छ। सुरुमा त यिनीहरूले बाइक किन्नै नहुने, किनिसकेपछि आफ्नो आँगनमा मात्र चलाउनु पर्ने, रोडमा चलाइसकेपछि गाडीबाट गल्ती भयो भनेर किन पिछा गर्ने? पिछा गरिसकेपछि 2-4 सट हान्नु पर्ने ठाउँमा उल्टै 10-12 लात खाएर आउने, अनि त्यही भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने, आफ्नो बेइज्जत आफैले गर्ने तरिका हो।
र यो फाइटमा सबैभन्दा एकदम भ्युज आएको भिडियो चाहिँ यो हो, आइरहेको भिडियो। तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? मलाई चाहिँ उहाँले भनेको त एकदम सही लाग्यो, तपाईँहरू नि हेर्न सक्नुहुन्छ। र त्योभन्दा पहिला पुलिसहरूले उहाँहरूलाई समात्नको लागि छानबिन आयोग प्रयोग गरिसकेका छन्, सायद उहाँ छिटै पक्राउ पनि पर्नेवालामा छन्।
ए महात्मा गान्धीको सिद्धान्त भएको भएर यदि तिमीलाई कसैले एउटा गालामा हान्छ भने अर्को गाला थाप भन्ने सिद्धान्त त अहिले त चल्दैन त। अहिले त यदि कसैले एउटा गालामा हान्छ भने मुजीलाई पड्काइदियो भन्ने जमाना हो त यार। तिमीहरू त यङ ब्लडहरू हो त, के हो क्या यस्तो यो अत्याचार हुँदाखेरि पनि तिमीहरूको हातमा चाहिँ गुलामा हालेर किन बसिरहेको छौ यार? मलाई त कस्तो चित्तै नबुझेको क्या। फुल भिडियो पनि युट्युबमा हेरेँ म चाहिँ, यति आफ्नै गल्ती गाडीवालाको हुँदाखेरि पनि उल्टै भाइहरूले झ्याम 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 पिटे खाँदा पनि चुपो लाएर सरी दाइ यी यी गर्दा चाहिँ म चाहिँ यति रिस उठ्यो कि अब यो भाइहरूलाई न्यायको लागि त मामफुली के बोल्ने, किनकि उनीहरूले आफैले न्याय खोजेको छैन जस्तो लाग्छ मलाई चाहिँ। स्क्रिप्टेडै लागिरहेको छ अझै पनि यो सोच्दाखेरि नै होइन। त्यो कारवालाले चाहिँ स्क्रिप्टको आफ्नो क्यारेक्टरलाई बिर्सेर चाहिँ अलिकति एकदमै गहिराइमा क्यारेक्टरमा छिरे जस्तो लागिरहेछ होइन। भन्थे यार एकजनालाई म चाहिँ आफ्नो गल्ती नहुँदा बिना गल्ती झ्याम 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 पिटे खाँदाखेरि जस्तो सुकै म चाहिँ खत्रै भए पनि दुईजना भएर म चाहिँ हान्न सक्दैन भने यार होइन। ल पिटे नै खाला त्यो भाइहरूले, तर पनि एटलिस्ट एक दुई सर्ट ल त्यो म चाहिँ गाडीले 5 हान्दाखेरि भाइहरूले म चाहिँ एक त हान्न सक्थ्यो नि त, तर म चाहिँ गुलामा हात हालेर बसिरहेको छ यार। कस्तो चित्त नबुझाएको मलाई यो भिडियो हेर्दाखेरि यार। होला भोलि तिमीहरूलाई अब न्याय देला होइन, त्यो गाडीवालालाई सजाइ देला, तिमीहरू केस पुलिसबाट त अहिलेसम्म त पुगि नै सक्यो होला। तर त्यो सिचुएसन चाहिँ जसको शक्ति उसको भक्तिवाला सिचुएसन थियो, तिमीहरूले म चाहिँ त्यो टाइममा चाहिँ म चाहिँ दिन चाहिँ पर्ने नै थियो क्या। यो भिडियो पनि त्यो भाइहरूले पनि हेर्ला, हेर भाइहरू जङ्गलमा जुन चाहिँ रुख सिधा छ त्यही रुखले सुरुमा काट्ने हो, त्यही भएर सोझो हो, सोझो हुनुपर्छ, ठाउँमा हुनुपर्छ। तर मैले जबको तिमीहरू गल्ती छैन त मेरो लौडाको सोझो भएर तिमीहरू के हल्लाएर म चाहिँ के छामेर बसेको यार। अलिकति बिल्लै गऱ्यो, लास्टै इज्जतै फाल्यो यार त्यो त। म चाहिँ लुक्स हेर्दा त जङ्की छ त यार, म चाहिँ कपाल सपाल पालेको यहाँ यस्तो हालेको दिनुपर्ने नि मेरो, म चाहिँ गुलामा हात हालेर बस्छ म्याच।
हो गाइज, मलाई पनि यो भिडियो हल्का फुल्का त स्क्रिप्टेड जस्तो लागेको छ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो देखेर, के भयो कस्तो भयो सबै कमेन्ट गर्नुहोस्, म सबैको कमेन्ट पढ्ने नै छु। र एट The last I want to say thank you for watching. Thank you. Bye bye.